मित्रहरू, म आजभन्दा 15 वर्ष अगाडि नेपालको ब्याङ्किङ प्रणालीमा आएको एउटा यस्तो समस्या जुन असाध्यै चाखलाग्दो छ र जुन समस्याको कारण सायदै अहिलेसम्म सटिक र सही कारण जानकारीमा आएको छ। र त्यसबेला म कुनै वाणिज्य ब्याङ्कको व्यवस्थापकीय श्रेणीमा काम गर्थेँ र नगद व्यवस्थापन पनि मेरो जिम्मेवारीभित्र पर्थ्यो। त्यसबेला अकस्मात के भयो भने नेपालका ब्याङ्कहरूमा नोटको अभाव भयो। कुनै ग्राहक ब्याङ्कको काउन्टरमा 5 लाख रुपियाँको चेक लिएर क्यास माग्न आएमा हामीले सरी, हामीसँग नगद अलिक कम छ, तपाईँ अहिले 50,000 रुपियाँ लगेर काम चलाउँदै गर्नुहोस्, बाँकी पैसा जति बेला हामीसँग हुन्छ दिउँला भन्नुपर्ने अवस्था थियो र त्यो भनिराखेको थियो चाहिने प्र्याक्टिकली। र ग्राहकहरूले यो किन भयो, तपाईँहरूले भने जति क्यास पनि दिन नसक्ने हो भने हाम्रो समस्या कसरी समाधान हुन्छ भन्दाखेरि हामीले के गर्ने, नगद हामीले राष्ट्र ब्याङ्कबाट ल्याउने हो, राष्ट्र ब्याङ्कबाट भने जति नगद हामीले पाइरहेको छैनौँ, त्यही भएर हामी यस्तो गर्न बाध्य छौँ भन्ने जवाब दिनु पर्थ्यो। र यो एउटा आफैमा चाहिने यो यसले बजारमा समस्या सिर्जना गर्यो, मानिसहरूलाई अप्ठ्यारो बनायो, जसले गर्दा यो कुरा मिडियामा पनि एकदमै छ्यापछ्याप्ती आउन थाल्यो र सबैले राष्ट्र ब्याङ्कलाई दोष दिन थाले। र यस्तो अवस्था आएपछि राष्ट्र ब्याङ्क गम्भीर नहुने कुरै भएन, किनभने हाम्रो देशको मुद्रा व्यवस्थापन गर्ने, नोट कति निकाल्ने, नोट सर्कुलेसनमा अहिले कति छ, नोटको कति आवश्यकता हुन्छ सर्कुलेसनमा भन्ने सबै कुरा निर्क्योल गर्ने, त्यो नोट छाप्ने निष्कासन गर्ने सम्पूर्ण जिम्मेवारी नेपाल राष्ट्र ब्याङ्कको हुने हुँदा नेपाल राष्ट्र ब्याङ्क यो कुरामा सिरियस हुनु स्वाभाविकै हो। र उहाँहरूले यही कुरामा छलफल गर्ने भनेर गभर्नर साहब, डेपुटी गभर्नर साहब र राष्ट्र ब्याङ्कका उच्च अधिकृतहरू सम्मिलित बैठकमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरूलाई पनि बोलाउनु। म एउटा व्यवस्थापकीय श्रेणीको कर्मचारी पनि हाम्रा प्रमुख कार्यकारी अधिकृतज्यूले नगद सम्बन्धी केही कुराहरू जानकारी माग भएमा तिमीलाई थाहा हुन्छ, समस्याको यथार्थ तिमीलाई बढी जानकारी भएको हुनाले तिमी पनि मसँग हिँड भनेर लिएर जानुभयो। म उहाँले भनेपछि जानु पर्यो। तथापि म अलिकति खुसी किन थिएँ भने म यस्तो ठाउँमा जाँदैछु जहाँ यो समस्यासँग सम्बन्धित देशका सबैभन्दा महत्त्वपूर्ण मान्छेहरू बसेर छलफल हुँदैछ र मैले त्यस्ता माथिल्लो स्तरका विद्वान, अधिकार सम्पन्न मान्छेहरूले के कस्ता कुरा गर्दो रहेछन्, उहाँहरूलाई यस सम्बन्धमा के के जानकारी रहेछ र यसको समस्याको समाधान कसरी गरिँदै रहेछ र कहिलेसम्म हुने रहेछ, म प्रत्यक्ष सुन्न पाउने भए म भाग्यमानी नै हुँ भन्ने सोची म त्यहाँ पुगेँ। त्यहाँ पुगेर अब प्रमुख कार्यकारी अधिकृतज्यूहरू अगाडिको रोमा बस्नुभयो, म चाहिँ अलिक पछाडि बसेर उहाँहरूका कुरा एकदमै चासो राखेर सुनेँ। प्रथम त नेपाल राष्ट्र ब्याङ्कबाट के कुरा त्यहाँ गरियो भने यो समस्या, यो प्रणालीमा आएको समस्या, यो हामी सबैको साझा समस्या हो। तपाईँ ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कको कारणले गर्दा यो समस्या आएको हो भनेर यसरी पब्लिकहरूलाई, सर्वसाधारणहरूलाई जहाँ भन्नु भएन, जसले गर्दाखेरि सर्वसाधारणहरू नेपाल राष्ट्र ब्याङ्कप्रति नकारात्मक भए। नेपाल राष्ट्र ब्याङ्कले यो समस्या समाधान गर्नलाई हदैदेखि चाहिँ नै लागेको छ, गम्भीर भएर लागेको छ र हामीले यस सम्बन्धमा अध्ययन पनि गरिरहेछौँ, यो समस्या कहाँबाट आयो भन्ने कुरा र यसको समाधानका लागि हामीले चाहिँ ठोस कदम पनि चाल्दैछौँ। तर अहिलेलाई नेपाल राष्ट्र ब्याङ्क के चाहन्छ भने तपाईँ हामीसँग मिलेर यो समस्या समाधानको लागि काम गर्नुहोस्। कसरी जनमानसलाई, सर्वसाधारणलाई सेवा दिन सक्नुहुन्छ उचित ढङ्गबाट त्यो दिनुहोस्, तर सम्पूर्ण दोष राष्ट्र ब्याङ्कतिर देखाउने पन्छाउने काम चाहिँ नगर्नुहोस्, अन्यथा तपाईँहरूलाई पनि हामीले परेको बेला सहयोग गर्दैनौँ भन्ने खालको अलिकति थ्रेट मिश्रित अनुरोध गरियो। नेचुरली नेपालमा अधिकार सम्पन्न निकायहरूमा यो यति भन्नु भने सामान्य कुरा हो, यहाँ मात्रै होइन अरू निकायहरूमा पनि यो भइरहेको कुरा हो। तर मलाई सबैभन्दा अचम्म लागेको कुरा के भनेदेखि नेपाल राष्ट्र ब्याङ्कको मुद्रा सम्बन्धी व्यवस्थापन गर्ने मुद्रा व्यवस्थापन विभागका कुनै एकजना अधिकृतले नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट यो समस्या आउनुका कारण भनेर एउटा प्रतिवेदन प्रस्तुत गर्नुभयो। त्यो प्रतिवेदन लामै थियो, त्यसका कुराहरू कुनै त्यस्ता चाखलाग्दा र महत्त्वपूर्ण थिएनन्, त्यही भएर मैले याद गर्न सकिनँ। तर दुईवटा कुरा त्यहाँ भनेको कुरा चाहिँ म अहिले पनि सम्झिन्छु। एउटा देशको त्यत्रो रिसर्च गर्ने रिसर्च डिपार्टमेन्ट भएको निकायको त्यो प्रतिवेदनमा त्यस्ता कुराहरू पढ्नु मलाई चाहिँ अलिकति आजसम्म पनि चित्त बुझेको छैन। मूलत त्यहाँ दुईवटा कुरा के भन्नुभएको थियो भने एउटा नेपालमा जग्गाको कारोबार त्यस बेला निकै चलेको थियो र जग्गाको कारोबारमा यति धेरै मान्छेहरू जग्गाको दलालको रूपमा काम गर्छन्, झन्डै 1 लाखजना मान्छेहरू त्यो पेसामा छन् र उनीहरूले आफ्नो जेबमा जति बेला पनि जहाँ पनि जग्गाको बैना गर्नुपर्छ भनेर 5 लाख रुपियाँ बोकेर हिँड्या हुन्छन्। त्यसको झन्डै हिसाब गर्नुहोस् अरब रुपियाँ, अरबौँ रुपियाँ हुन्छ। त्यसै गरी नेपालमा ब्याङ्कहरूको यति धेरै 500 भन्दा बढी एटिएमहरू छन्। ती एटिएमको बक्सभित्र, एटिएमभित्र कम्तीमा पनि न्यूनतम यति रकम let's say 5 lakh 6 lakh रुपियाँ राखियो भने त्यसको कुल रकम यति हुन आउँछ, जसले गर्दा यो पनि नोटको अभाव हुनुको एउटा प्रमुख कारण हो भन्ने खालको प्रतिवेदन थियो। त्यसपछि चाहिँ नि हामी त्यहाँबाट उठेर हिँड्यौँ। त्यस्तो खालको नोटको अभाव नेपालको अर्थतन्त्रमा, ब्याङ्किङ सिस्टममा मैले काम गरेदेखि त्यो पहिलो पटकै थियो र त्यसपछि अहिलेसम्म मलाई थाहा छैन ब्याङ्कमा गएर रकम राष्ट्र ब्याङ्कले तोकेको सीमाभित्र कारोबार गर्न सकिन्छ, तर नगदै छैन हामीसँग, नगदको अभाव छ भन्ने जवाफ चाहिँ ब्याङ्कले दिएको मलाई थाहा छैन। तर मुख्य कुरा के हो भने नेपालमा यस्ता अचम्मका घटनाहरू कहिलेकाहीँ घट्छन्, किन घट्छन् आजसम्म पनि त्यो नोटको अभाव हुनुको सही र सटिक सबैलाई मान्य हुने खालको मैले जवाब भेटाएको छैन। सबैले आफ्ना अनुमान गर्छन् र नेपाल राष्ट्र ब्याङ्क जस्तो संस्थाबाट प्रतिवेदन आउँदाखेरि पनि त्यस्तो चित्त बुझ्दो, त्यस्तो एउटा रिसर्च बेस्ड चाहिने एउटा जानकारी मूलक कुरा चाहिने आए जस्तो मलाई महसुस भएन। सायद त्यही कारणले होला म अहिलेसम्म पनि यो घटना यदा कदा सम्झिरहन्छु र सम्झाउँदाखेरि म यसो मुस्कुराउँछु, किनभने अहिलेसम्म पनि त्यो समस्या अकस्मात किन आयो र केही दिनभित्रै त्यो समस्याको समाधान कसरी भयो त्यसको जवाफ मैले पाइनँ अहिलेसम्म पनि। मित्रहरू, यो जानकारी यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई मन पर्यो भने कृपया मेरो भिडियो सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि यस्तै जानकारीमूलक अरू भिडियोहरू म लिएर यहाँहरू समक्ष आउनेछु। धन्यवाद।